मकै खाएको नि के हो के?
यसले त अघि भुटेको मकै खायो।
सबैजनाहरूलाई जो पनि टाढा टाढा बाटोबाट एसी बसमा अब यातायात गर्नुहुन्छ उहाँहरूलाई कृपया गरी बसमा चढ्नु अगाडि चाहिँ सार्वजनिक शौचालयमा गएर आफ्नो।
हाई एभ्रिवान, हजुरहरूलाई चाहिँ म ट्रोली बोकेर कहाँ जाँदैछु भनेर लाग्दै होला होइन। म चाहिँ मम्मीलाई सरप्राइज दिनलाई आज दसैँको टिकाकै दिनमा हतार हतार केही पनि भिडियो बनाउन नपाइकन म चाहिँ जाँदैछु। अहिले चाहिँ हामी पुगिसक्यौँ यहाँ रेलवे स्टेसन, हामी पुगिसक्यौँ हो। हतार हतार आजै टिका, आजै हाम्रो ट्रेनको टिकट सबै आजै थियो हो। त्यही हो साथीहरू, मजा लाग्दैछ, खुसी लाग्दैछ एकदम। ल ल गएँ है, राम्रोसँग बस्नु। ल वे टु नेपाल। हामीहरू चाहिँ नामसाई पुगिसके अनि अब चाहिँ तिनसुकिया पुग्नलाई कति घन्टा टाइम लाग्छ?
यहाँबाट 1.5 घन्टा 2 घन्टा लाग्छ होला।
अब 2 घन्टा टाइम लाग्छ। अनि म चाहिँ जाँदैछु सरप्राइज दिनलाई। पुगिसक्यौँ यहाँ। अब चाहिँ भोलि पर्सि अझै 2 दिन बाँकी छ। 2 दिन बादमा चाहिँ अनि जाने। मेरो कुली देखाउँछु हजुरहरूलाई। कुली हो मेरो, दुई दुईवटा ट्रोली बोक्दै हिँड्दैछ। अनि हाम्रो उस कहाँ हो, कति नम्बर हो? उहाँ जाऊँ न त, उहाँ चार्जिङ पोइन्ट छैन त्यसमा। ओ ल गाइस, अहिले चाहिँ केही पनि सुनिँदैन होला म बोलेको हो, पुरा डिस्टर्ब हुँदैछ। अनि म चाहिँ अब अहिले डाइरेक्ट अब ट्रेन चढेपछि चाहिँ आउँछु, किन भन्दाखेरि मेरो फोनमा पनि चार्ज छैन अनि यहाँ डिस्टर्ब पनि हुन्छ कि बेसी। त्यही भएर अब डाइरेक्ट म हजुरहरूलाई ट्रेन चढेपछि भेट्छु है। फाइनल्ली हामीहरू चाहिँ हाम्रो सिट पाएर बसिसक्यौँ। यहाँ एउटा सामान छ, यहाँ एउटा सामान छ। हाम्रो सिट चाहिँ यो र यो। अहिले चाहिँ हामी चिया खाँदैछौँ। अहिले बिहानको 10 बजे बल्ल उठेको म ट्रेनबाट। मेरो बेड चाहिँ यहाँ माथि थियो, यहाँ चाहिँ ऊ सुतेको रहेछ, म त थाहा पनि छैन, यस्तो निद्रा लागेर अनि बल्ल उठेर चिया खाएको। भर्खर मम्मीहरूलाई फोन गरेँ सरप्राइज दिनुको लागि, थाहै छैन उनीहरूलाई चाहिँ छोरी पर्सि आउँछ भनेर सोच्दैछ होला। म चाहिँ भोलि बिहान नै पुग्छु। गाइज हामीहरू चाहिँ अब 2 घन्टापछि चाहिँ झर्छौँ, त्यसपछि चाहिँ भोलि बिहान पुग्छौँ। मम्मीलाई अझै पनि सरप्राइजै रहेछ।
थाहा छैन यसो
3 बजेको गाडीमा हिँड है।
नाटक पार्नु भएको हो कि?
सरप्राइज अगाडि खै पनि त्यो त थाहा भएन, अब वहीँ गएपछि रियालिटी देखिन्छ नाटक हो के हो। अझै त्यो माथि पनि त्यो सरप्राइज भएन भने नेक्स्ट सरप्राइज पनि छ हामीसँग होइन। दामी दामी सरप्राइजहरू छ। हामी चाहिँ कप नुडल्स खाएको, हामी त होइन उसले मात्रै खाइरहेको छ, मैले दिँदिनँ।
खाँदा खाँदा गरेर भर्खर
अनि यहाँ हाम्रो सामान रेडी भइसक्यो, यहाँ चप्पल, यहाँ ब्याग, यहाँ मेरो बुढा अनि यहाँ म, हामीहरू चाहिँ रेडी भइसक्यो। मोबाइल झिक्दिउँ क्या, हामीहरू चाहिँ रेडी भयो। अब चाहिँ हामी निस्किने, बाई बाई।
कति बजी टाइम?
फाइनली हामीहरू एनजिपीमा नामिसक्यौँ। हामी चाहिँ यसमा जानु आँटेको, औडै भइसक्यो हालत। हामीहरू चाहिँ बोर्डर पुगे। गाइस सिद्रा माछाको लागि फेरि हामी टमटममा चढेर अब चाहिँ हामी जाँदैछौँ एटिएम। अनि एटिएमबाट घरको लागि सोनपापडीहरू किन्नु छ अनि त्यहाँ जाने। उही कति राम्रो फ्लावर पटहरू। अनि अब बोर्डर कट्ने बेलामा भेट्छु है साथीहरू। बरु कमाउनेलाई होइन, कमाउनेलाई कति गाह्रो हुन्छ भन्नुहोस्। गाइस हामीहरू चाहिँ नेपाल र इन्डियाको बोर्डर पनि कटेर अब नेपालको बोर्डर पनि कटिसक्यौँ होइन। अब चाहिँ हामी जाँदैछौँ बस स्ट्यान्डतिर। यहाँ छ हाम्रो सामानहरू अनि अहिले चाहिँ हामी जाँदैछौँ बस स्ट्यान्ड। गाइस फाइनली हामीहरू गाडीमा पनि चढिसक्यौँ। अब चाहिँ सबैको यहाँ चाहिँ अहिले चाहिँ नेपाल डेभलप भएको देखेर पहिला पहिला कस्तो बसमा हिँड्नु पर्थ्यो, अहिले त मजा भएछ साथीहरू।
एकछिन त खुलिन्छ होला नि।
अहिले चाहिँ एकदमै लग्जरी टाइपको भएछ है गाडीहरू पनि, सबै सोफा सिटहरू दामी दामी भएछ अहिले चाहिँ, कम्फर्टेबल पनि। अब चाहिँ म चार्ज राख्नुपर्छ, घरिघरि बाटोमा अपडेट दिइराख्छु ल साथीहरू।
काम गर्छ कि गर्दैन थाहा छैन।
बाई बाई। हामीहरू पुग्यौँ इटरी। हाम्रो हालत इटरी पुग्दासम्म यस्तो भएछ। गाइस हामीहरू के अब एसी बसमा जाने भनेर एकदम दामी छ। मैले हजुरहरूलाई अघि पनि देखाएँ होइन कस्तो छ बस भनेर। एसी बसमा जानु ठिक हो, तर पादेको बेलामा चाहिँ औडै हुन्छ। मेरो बुढा चाहिँ यहाँ ढलिरहेछ। बुढा जाऊ न, तिम्रो जवाब जाओस् न यहाँ पादेको बारेको मान्छेहरूलाई।
कृपया निवेदन छ सबैजनाहरूलाई, जो पनि टाढा टाढा बाटोबाट एसी बसमा अब यातायात गर्नुहुन्छ उहाँहरूलाई कृपया गरी बसमा चढ्नु अगाडि चाहिँ सार्वजनिक शौचालयमा गएर आफ्नो पेटहरू सब खाली गरेर आउनुहोला। कि नभए एउटा पोकेट एयर फ्रेसनर बोकेर पछाडिपट्टिको जेबमा च्यातेर हाल्नु होला। तपाईँ मात्रै ट्राभल गर्नुहुन्न, सबैजनाले ट्राभल गर्छ। हाम्रो कस्तो सास फुलेर अड्केर कति भइसक्यो हामीलाई। कृपया गरेर अबबाट हिँड्दाखेरि चाहिँ हामीसँग घटना घटिसक्यो भनेर मात्रै तपाईँहरूलाई भन्दैछु। हिँड्नुभयो भने चाहिँ पेट सेट राम्रो खाली गरिहेरी हजमला खाइहेरी मजाले निस्किनु होला बाटो हिँड्नु। कति गाह्रो हुन्छ सुँग्नेलाई तपाईँहरूलाई।
यदि हजुरहरूको शरीरमा पच्दैन भने चाहिँ पछाडि पकेट पर्फ्युम लिएर हिँड्नु।
पाद्नेलाई भन्दा सुँग्नेलाई सरम भनेको पारा भयो आज होइन।
देख्नेलाई भन्दा होग्नेलाई लाज हौ।
त्यही त हो, पाद्नेलाई भन्दा सुँग्नेलाई साह्रो आज चाहिँ।
हामीले चाहिँ डायलग चेन्ज गरिदियौँ, पात्नेलाई भन्दा सुन्नेलाई साह्रो पऱ्यो।
भुटेको मकै खाएको नि के हो खै?
यसले त अघि पनि भुटेको मकै खायो भने
होइन, घरिघरि त बिच बिचमा त राम्रो पनि पाद्नुहुन्छ, कसले पाद्नु हो खै।
म यहाँ रातै भएछु।
ल
अब कोसी ब्यारेकमा भेट्नुपर्छ है। औडै भयो म त अफ गर्छु। हामी आधा रात रातमा चाउमिन र मोमो नेपालको फर्स्ट फुड बाइट हान्दैछु है त। बाइट हान्ने बेलामा देखाउँछु म तपाईँहरूलाई नेपालको फर्स्ट फुड।
नमिठो
गाइस यति नमिठो म झन् सक्दिनँ।
लाग्यो।
के खानु होला? एसी बस है। फाइनली हामीहरू घर पुग्नलाई कति छ अब?
1.5 घन्टा
1.5 घन्टा बाँकी छ।
5 बजी पुग्ने रहेछ नि।
हालत चाहिँ यस्तो भइसक्यो हाम्रो।
हेलो,
पुगे पुगे।
होइन रमितलाई पनि लिएर आउला भनेर।
फाइनल्ली मेरो भाइहरू आइसकेछ। नमस्ते। ढोकर ढोकर।
आयुष्मान भयो, चिरञ्जीवी भयो।
ल जाउँ। फाइनल्ली हाम्रो ग्याङहरू आइसक्यो है साथीहरू। सरप्राइज दिनलाई हामीहरू भित्री बाटो घर जाने पछाडिको बाटो है साथीहरू। हामी चाहिँ पछाडिबाट आएको सरप्राइज दिनुको लागि। म पुरै भ्लग बनाउँदै आएको छु। कति 2 दिन भइसक्यो नहाले।
ए म
सामान राख्नु त, त्यो केरा राखिदिनु त यहाँ।
सरप्राइज।
भर्खर गर्ने अझै त यसै आएछ नि दुरु।
कस्तो सरप्राइज हान्नु
के? अच्छा।
कस्तो भयो? तपाईँलाई थाहै छैन, काठमाडौँभित्र भर्खर त पुग्दैछु।
खै सरप्राइज हानेको रुने सुने
होइन, तिम्रो ट्रेनमा
हामी पहिले हिँडेको।
छैन।
टिकाको दिन नै हिँडेको?
खै बाबा,
बाबा।
बाबा झन् पानी हाल्दैछ भनेर हामी उस गरेको त रोकेर पनि।
थाहै छैन।
बाबाहरू।
ल भयो।
ए
भर्खर भर्खर पहिरो गयो हामी, टक्कै कट्नी पनि पहिरो नै गयो।
यति गफ लगाइदिए। अनि कसै भन्दैन भनेको त फेरि।